हर्क साम्पाङले पनि केही कुरा राम्रो गर्नु भएको छ नि त, होइन? उहाँको पनि हाम्रो आन्दोलन र उहाँको आन्दोलनमा केही नै फरक, केही मिल्छ के?
ए समानता छ। ए हर्क साम्पाङ र तपाईँले गरिखान पाऊ भन्ने अभियान जस्तो छेड्नु भएको छ त्यसमा समानता छ।
किन छ भने हामीले होइन, हामीले त गरिखान पाऊ भनेको छौँ नि त, होइन? अनि हर्क साम्पाङले पनि यदि हामी विकास गर्ने हो भने श्रमसँग जोडिएर जानुपर्छ।
हो हो हो।
श्रमसँग सबै जोडियो भने अहिले यो आन्दोलन गर्ने मान्छे हुन्थेन क्या, अनिवार्य श्रममा लगाइदिनु पर्दैन सरकारले।
सबै त्यसैमा व्यस्त हुन्थे।
तपाईँले हर बाँझो कहीँ पनि नराख्ने, गाउँका हरेक जग्गा जमिनहरू बाँझो नराख्ने, तपाईँको जसको छ काठमाडौँमा यहाँ तपाईँको हल्लिएर हिँड्नेहरू सबै गाउँ जानुहोस् र आफ्नो खेती गर्नुहोस्।
हो हो।
होइन भने प्रत्येक गाउँपालिकाले नगरपालिकाले चाहिँ बाँझो रहेको जमिनलाई चाहिँ कारबाही गरेर उसको चाहिँ नि एउटा जग्गा ब्याङ्क भन्ने छ नि जुन ब्याङ्कमा ल्याएर चाहिँ उसैले वितरण गरेर गरिखाने वातावरण गराइदिने, बुझ्नु भएन?
हो हो। हो।
त्यो हुने हो भने यहाँ आन्दोलन पनि हुँदैन, यहाँका मान्छे बेरोजगार पनि हुँदैनन्।
मान्छे उहाँले त जस्तो सुकुम्बासीहरूको लाल पूर्जा दिनुपर्छ भनेर सुरुदेखि आवाज उठाइराख्नु भएको छ, यो सकारात्मक छ होइन? त्यसो भए
होइन, सुकुम्बासीलाई त दिनु पऱ्यो नि बिचरा, उनीहरू हरेक नागरिकको बस्ने ठाउँ त चाहियो नि त, चाहिएन?
हो, आवासको व्यवस्था त हुनु पर्यो नि।
यही देशमा जन्मेर हुर्केपछि जस्तो तपाईँलाई म एउटा भन्छु, यहाँबाट अनेक दुःख पाएर तल्लो बाटो भएर तपाईँको अमेरिका पुगेको मान्छे हुन्छ नि, खोला नाला सबै पार गरेर हिँडेर जङ्गलको बाटो दुनियाँ कथा सुन्छौँ नि हामी, त्यस्तो गरेर मेक्सिको पर्खाल नागेर अमेरिका फङ्ग फँगालेको मान्छेले अमेरिका छिरेको 2-3 वर्षमा उसले त्यहाँको नागरिकता पाऊँ भनेर चाहिँ निवेदन दिन सक्छ भने हाम्रो कत्रो डेभलप देश हो र हामीले चाहिँ नि तपाईँको चाहिँ नि जनतालाई विश्वास नगर्न पर्ने। यहीँ जन्मिया छ, यहीँ हुर्किया छ, उसको परिवार यहीँ छ, प्रत्येक नागरिकलाई बिना धितो देऊ न, 20 लाख रुपियाँ देऊ, गरेर खान्छ। उसले नागरिकतै त्यागेर भोलि यसमा बेमानी भयो भने नागरिकता चाहिँ नि तैँले तेरो नागरिकतै यो जफत हुन्छ है भनेर भनिदिने मात्रै भने त्यही नागरिकताको लागि पनि उसले 20 लाख रुपियाँ तिर्छ कि।
हो।
अनि यहीँ चलायमान भएन, यही देशका नागरिक आबाद भएनन्।
हो।
अनि हामीले आफ्नै नागरिकमाथि किन शङ्का गरेको? ब्ल्याक लिस्ट राख्ने रे, फरार सूचीमा राख्ने रे।
हो।
आर्थिक कारोबार गरेका मान्छेहरूलाई त यस्ता कुनै पनि चिजमा होइन, उसलाई आर्थिक रूपमा चाहिँ नि सजाय दिने हो, त्यो पनि थोरै पेनाल्टी, त्यो धेरै दिनुहुन्न, बुझ्नु भएन?
हो हो।
र थोरै समयलाई म एउटा कुरा जोरदार राख्न चाहन्छु, थोरै समयको लागि अहिले आर्थिक मन्दी, नेपालमा चरम आर्थिक मन्दीबाट सफरिङ भइरहेका जनताहरूलाई चाहिँ सरकारले विशेष आर्थिक राहत प्याकेज ल्याउनुपर्छ कि प्याकेज ल्याउनुपर्छ।
रात प्याकेज चाहिँ ल्याउनु पर्यो, घोषणा गर्नु पर्यो।
यो 2 वर्ष 3 वर्षको लागि विशेष आर्थिक राहत प्याकेज ल्याउनुपर्छ पीडितहरूको लागि हो। त्यस भएपछि अहिलेसम्मको समस्या चाहिँ समाधान हुन्छ, अर्थतन्त्रले ह्वात्तै फड्को मार्छ भन्ने मलाई लाग्छ।
होइन, सुकुम्बासीहरूले 8-8 जनाले आत्महत्या गरिसक्यो हेर्नु त, अस्ति पनि बोडीमा एकजनाले आत्महत्या गरेछन्।
होइन, सुकुम्बासी यहाँनिर मलाई अलिकति, मैले बालेन शाहको सपोर्ट पनि गरेँ होइन, तर यहाँनिर म विरोध गर्छु है।
के भइरहेछ हेर्नु।
बालेन शाहले सुकुम्बासीलाई हठात कुनै पनि आधार बिना, कुनै पनि व्यवस्थापन बिना उनले जुन हटाए नि हो, यो चाहिँ यिनको चाहिँ भयङ्कर ठुलो गल्ती हो, यो बदला हो। यिनले हिजो केपी ओलीको सरकारले सहयोग नगरेको भएको कारणले गर्दाखेरिमा यिनले चाहिँ त्यो आफू प्रधानमन्त्री हुने बित्तिकै यिनले केही नसोचिकन त्यहीँ प्रहार गरे। यो चाहिँ भयङ्कर ठुलो बदला थियो, यो एकदम कालो अध्याय हो नेपालको इतिहासमै, एउटा कालो दिनको रूपमा हो।
ए ए सुकुम्बासीहरूलाई यसरी हटाउनु होइन बिना तयारी।
हुँदैन, बिना तयारी भयो नि त्यो त, जनतालाई त होइन, त्यो त मर्छन् नि त मान्छे बिचरा, अब त्यो बस्ने ठाउँै छैन, पानी परिरहेछ।
8-8 जना मरिसके हेर्नु त, आत्महत्या गरिसके। हो हो, डिप्रेसनमा जान्छ।
पहिला जस्ता पहिला सुकुम्बासी थिए बिचरा, अहिले त सुकुम्बासीको पनि बाउ भए, बिजोग भयो के,
ए अँ, केही न केही भयो होइन।
सुकुम्बासी भिखारी भयो के, सुकुम्बासीबाट भिखारी बनाइदियो के। त्यो चाहिँ गर्न हुन्थेन, सुकुम्बासीबाट तिनीहरूलाई जग्गा धनी बनाइदिनु पर्थ्यो, केही पनि छैन हो।
न घरबार छ न सम्पत्ति छ जस्तो हो, नाङ्गो बुङ्गा जस्तो भयो अहिले होइन।
अब उनीहरूलाई होइन, उनीहरू कस्तो थियो भने नाङ्गै थिए, अहिले त लाज शरम पनि हरायो के, बुङ्गै भयो के। नाङ्गै भन्दा पनि डेन्जर शब्द हो कि बुङ्गै, बुझ्नु भएन?
हो हो, केही नभयो शरीरमा है, सर्वाङ्ग शरीर बाहेक केही भएन।
केही पनि भएन। होइन होइन, शरीर नाङ्गो हुनु भनेको नाङ्गिनु हो, त्यो परिस्थितिले पनि बनाउँछ।
हो,
बुङ्गिनु भनेको चाहिँ नैतिक रूपमा नि पतन हुनु हो क्या, उसलाई त्यहाँ लाज शरम केही पनि हुन्न क्या, पुर्याइदियो।
त्यस्तो अवस्थामा पुर्याइयो सरकारबाटै होइन। उनीहरूलाई त अहिले सरकारले चाहिँ जहाँबाट आएको हो त्यहीँ जाऊ भनेर पालिकामा सम्पर्क गर्नु भनेर उर्दी जारी गरेको अवस्था छ।
होइन, उसको बाउ हजुरबा
त्यो हुन्छ।
त्यो भन्न मिल्छ मिल्दैन, जहाँबाट आयो त्यही पठाउनु।
त्यो सम्भावना किन छैन भने उसको बाउ हजुरबाउ कहाँबाट आएको थियो भन्ने कुरा त्यो नातिलाई थाहै छैन क्या बिचरा। ऊ यहीँ हुर्क्यो, यहीँ बढ्यो, 35-40 वर्षदेखि बसेकालाई कहाँबाट आएको थिइस् भन्ने कसरी भन्ने? 20 वर्षको छ ऊ, उसको चाहिँ नि तपाईँको चाहिँ त्यहाँको इतिहास 40 वर्षको छ, ऊ कहाँबाट आएको भन्ने कसरी थाहा हुन्छ?
हो हो
त्यो गाममा उसलाई कसले चिन्छ?
हो
गएर कसरी बस्ने हो? त्यो सम्भव छ? छैन नि। एउटा रहन सहनले पनि मिल्दैन होइन। अनि अर्को कुरा चाहिँ नि अब त्यो नैतिकताले नि मिल्दैन क्या। सरकारको त नैतिकता हुनु पऱ्यो नि त, आधार हुनु पऱ्यो नि त।
हो हो
जनतालाई त जहाँसुकै जा, जस्तो योभन्दा पहिला चाहिँ यो सडकमा चाहिँ नि व्यापार गर्नेहरूलाई चाहिँ लुछाचुँडी गरेर तपाईँको चाहिँ नि च्याताच्यात गरेर चाहिँ नि त्यो ठेला खोज्ने चलन थियो नि, त्यो नि गलत हो क्या।
ओहो
तिमीहरू योभन्दा यो काम गर भनेर पहिला प्रशिक्षण दिनुपर्छ कि, त्यतिको गरेर फालिदिनु हुन्न क्या बिचरा, सराप लाग्छ कि, बुझ्नु भएन।
ओहो हो हो
म अझै पनि बालेन शाहलाई एउटा चाहिँ तपाईँलाई चाहिँ नि एउटा नसिहत दिन चाहन्छु कि तपाईँले भ्रष्टाचार गर्नुभयो भनेर कसैले भनेको छैन, नगरेको चिज कसैले भन्दैन क्या, गल्ती नगरेको चिज कसैले पनि भन्दैन क्या, झुक्किएर पनि भन्दैन।
हो
तर यस्ता कुकृति चाहिँ नगरिदिनुहोस्, यस्ता गलत काम चाहिँ नगरिदिनुहोस्। तपाईँले भ्रष्टाचार गरेको भनेर हामीले तपाईँलाई आरोप लाउन सक्दैनौँ होइन, तपाईँले गर्न खोजेको पनि राम्रै होला जस्तो लाग्छ है, तर जनतालाई राहत छिटो दिनुहोस्, जनता प्रताडित छन् होइन।
हो हो
तपाईँको कारणले आन्दोलन भएको होइन, तिनै पीडितहरूको कारणले आन्दोलन भएको हो, तर आन्दोलनको फल तपाईँले चाखिरहनु भएको छ होइन। त्यो आन्दोलनको चाहिँ नि त्यो चाबी चाहिँ तपाईँले लिनुभयो हठात, कहाँ अब भाग्यले पनि तपाईँलाई पूर्वजन्मको कमाइले पनि तपाईँकै हातमा पारिदियो होइन। तर तपाईँले एउटा नसोच्नुहोस् कि मैले ठुलो मूल्य चुकाएर प्रधानमन्त्री पद पाएको छु भनेर चाहिँ नसोच्नुहोस्। तपाईँले केही गुमाउनु भएको छैन। अहिलेसम्म बालेन शाहले प्रधानमन्त्री पद पाउने गरी कुनै योगदान दिनुभएको होइन,
ए होइन
उहाँले पूर्वजन्मको कमाइ पाउनु भएको हो है।
भन्नाले निधारमा लेखेर आएर हिँड्छन् बालेन शाहले, भाग्यले नै पायो होइन।
अनि निधारमा लेखेर पाएको त्यो जनधन जात पाएको, भाग्यले पाएको, नत्र उहाँहरूभन्दा कति
होइन, महानगर प्रमुख भएर केही काम गरे, सार्वजनिक सम्पत्तिको अतिक्रमण भएको जग्गाहरू राज्यको नाममा ल्याउने काम गरे भन्छन्, त्यो बाहेक अरू
महानगर प्रमुख भएर नि उहाँले अनौठो काम केही गर्नुभएकै होइन। उहाँले जे महानगर प्रमुखले गर्नुपर्छ त्यही गर्नुभएको हो, त्यो सामान्य होइन।
गर्नु भएन, सामान्य हो त्यसो भए त्यो।
महानगरको अधीनस्थमा भएका जग्गाहरू महानगरले ल्याउनु त सामान्य प्रक्रिया होइन र।
ए अरू त केही खासै केही भए जस्तो देखिएन होइन।
त्यहाँ नौलो के देखियो? अरू केही छैन। उहाँले के गर्नु?
फोहोरलाई मोहर बनाउँछु भन्नुभएको थियो, त्यो काम पनि अहिलेसम्म
यो बालेन शाहलाई हिरो बनाइदिएको केपी ओली हो।
केपी ओलीले हो कसरी?
अब प्रधानमन्त्री भएको मान्छे, दुई तिहाईको प्रधानमन्त्री भएको मान्छे एउटा मेयरसँग झगडा गरेर कान कन्याएर बसिरहेको छ, हो कि भन्नु?
ओहो
अनि त्यही कारणले गर्दा त तपाईँको चाहिँ नि उसको हाइट बढ्यो, हाइट बढेपछि जनताले मन पराए।
प्रधानमन्त्रीसँग टक्कर गर्ने व्यक्ति भनेर मान्छेले चिने होइन।
अनि केपी ओली सुन्नु न, केपी ओली कस्ता थिए भने जनता पीडित थिए, जनतालाई चाहिएको थियो राहत है, समाधान चाहिएको थियो। केपी ओली ब्याङ्ग कमेडी गर्दै निक्लिन्थे र जनताका ती सबै समस्याहरूलाई यी चाहिँ नि सबै चाहिँ नि विपक्षीहरूको चाहिँ खेलौना हुन्, विपक्षीहरूले उचालेर बनाएका हुन् भनेर जोक गर्दैन।
ओहो
जनता उनकै मान्छे पनि, एमालेकै मान्छे पनि रुष्ट भएन त्यसपछि।
ओहो
अनि भोट अहिले तपाईँको चाहिँ हेर्नुभयो भने 500 कार्यकर्ता भएको ठाउँमा, आफ्नै कार्यकर्ता भएको ठाउँमा जम्मा 31 मत आएछ कहीँ कहीँ
ओहो ए जम्मा
एमालेको। कारण के त भन्दाखेरि त्यो नेतृत्वको कारणले के कार्यकर्ताले मन पराइदिएन के।
होइन, अहिले नेतृत्व परिवर्तन कुरा उठ्दाखेरि हप्की दप्की गरिरहेछन् उनले,
उनी त त्यस्तै हुन्।
उरन ठ्याउला हुन्, नेतृत्वको राजीनामा माग्ने यिनीहरू त मान्छे होइनन् भने जस्तो कुरा गरेर।
अब उनले आफू बाहेक कसैलाई जान्ने नै देखेका छैनन्, प्रचण्डले सत्ता बाहेक केही पनि देख्दैनन्, देउवाले पैसा बाहेक केही देख्दैनन् होइन। यस्ता नेतातिर हामी फर्किनु त फर्किँदै फर्किन्नौँ, फर्किने होइन कि। अब त रेल अगाडि बढ्यो, अब रेल अगाडि बढ्यो, कुनै न कुनै स्टेसनमा नयाँ स्टेसनमा पुग्छ कि।
हो,
पुरानो स्टेसनतिर त न राजा होस् न कहीँ होस् कहीँ फर्किने हुन्न।
केही फर्किँदैन। अब अघि हर्कले कुरा गरेको विषय कुरा गरौँ न। जस्तो हर्क साम्पाङले चाहिँ अब रविले सम्हाल्नु पर्यो देश भन्नुभएको छ, बालेनको विकल्प रवि हो कि होइन?
होइन, बालेनको विरुद्ध त विकल्प त रवि होइन, होइन होइन होइन।
विकल्प बरु को हुन सक्छ? बरु हर्कै हुन सक्छ?
यस्तो हो, अब कि नयाँ मान्छे आउनु पर्यो एकदम आइडिया भएको होइन, होइन कि हर्क साम्पाङको पनि एउटा एजेन्डा त छ नि त।
ओहो
जस्तो हर्क साम्पाङले श्रमलाई एउटा संस्कृति बनाएर अगाडि बढाउँ, श्रम भनेको चाहिँ यो देशको चाहिँ एउटा मूल मन्त्र हुनुपर्छ, त्यसले मात्रै हाम्रो देश विकास गर्छ।
हो
हाम्रो मात्रै होइन, विश्वमै श्रमले अगाडि बढेको हो नि त देश।
हो होइन, दक्षिण कोरिया चीनहरूमा पनि हिजो श्रमदानै भएको थियो, ठुल्ठुला कामहरू गर्नु।
होइन, अहिले पनि तपाईँ जापान जानुभयो भने यहाँका मान्छेले के मिहिनेत गर्छ हेर्नुहोस् त, उनीहरू 16 घन्टासम्म काम गर्छन्, नसुती पनि काम गर्छन्,
हो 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 यहाँ त 16 घन्टा सुत्छन् होइन, 4-5 घन्टा काम गरेर चाहिँ गर्छन्, 2-3 घन्टा त्यति खेलेर जान्छन्।
16 घन्टा सुत्छन्। हामी त धेरै अल्छी हो नि त, नेपालीहरू त चरम अल्छी हुन् क्या।
हो हो
हामीले विकास भएन भन्छौँ नि अर्कालाई, हो कि भन्नु त?
हो हो
तपाईँको चाहिँ नि दिनभरि तास र क्यारम बोर्ड खेलेर होइन, बेलुका गएर ड्याममा अझ थर्काइ थर्काइ बुढीलाई अथवा आमा बाउलाई थर्काएर चाहिँ नि भात खाएको छ, ड्याममा सुत्या छ, भोलिपल्ट फेरि निक्लेर गएर फेरि तास र क्यारम बोर्ड खेलेको छ, ल हेर्नुहोस्।
हो
अनि टिकटकमा र तपाईँको फेसबुकमा चाहिँ मिठो गफ लागेको छ हेर्नुहोस्, देश कसरी बनेन भनेर उसैले तन्का दिएर कुरा गर्छ,
हो आफै चाहिँ केही गर्दैन, फेरि देश बनाउन आफू केही गर्दैन।
आफू माफा भूत गर्छ। उसले उसको एक महिनाको सारांश हेर्ने हो भने उसले चाहिँ नि विकास हुने केही पनि गरेको छैन के।
हो, तर फेरि देश बनाउन ऊ आफै धेरै ठुलो भाषण दिन्छ होइन।
तर एउटा कुरा यतिको सरकारले चाहिँ नि अनिवार्य श्रमसँग जोडिएर तपाईँको चाहिँ आफ्नो काम आफै गरौँ र जसरी हुन्छ गाउँका जग्गा जमिन बाँझो नराखौँ होइन।
हो हो हो
अब यो जङ्गली जनावर बाँदर साँदर व्यवस्थापन हामी गरिदिन्छौँ, तिमीहरू काम गर, श्रम गर, यो देशमा उत्पादन गरेर यही देशमा खाउँ र बाँकी रहेको विदेशीलाई बेचौँ भन्ने तरिकाले चाहिँ गएको भए अहिले बालेन सरकारको विरोध गर्ने पनि कोही हुन्थेन, किनभने मान्छे व्यस्त हुन्थ्यो नि त होइन।
हो होइन, भनेपछि बालेनको विकल्प रवि होइन, त्यसो भए किन रवि चाहिँ होइन त?
होइन, रविजी विकल्प किन होइन भने रविजी र बालेनजीमा फरक के छ र? त्यो बोल्ने र नबोल्ने मात्रै होइन र, के छ र?
ए पार्टी त एउटै हो नि त होइन?
अब उनी बोल्छन्, उनी मिडियाका मान्छे हुन्, उनी बोल्दैनन्।
ए कार्यक्रम त एउटै होला होइन?
त्यो बोलीले मात्रै के गर्ने होइन क्या, काम चाहियो, काम चाहियो क्या होइन।
हो हो हो
र अर्को विद्वान अर्थमन्त्री भनेको छौँ नि हामीले स्वर्णिम वाग्लेजीलाई, उहाँले गर्न खोजेको के हो होइन?
हो हो
अब नेपाललाई त खास अर्थ मन्त्रालयको काम चाहिँ धेरै हुन्छ क्या राहत दिनको लागि।
हो हो। यति बेला मसँग संवाद गर्नको लागि गरी खान पाऊ अभियानका संयोजक दीपकजङ छेत्री हुनुहुन्छ। दीपकजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अब बालेन नेतृत्वको सरकार पनि झन्डै 5 महिना बितिसकेको छ होइन? यो बिचमा उनी अस्ति शुक्रबार सुटुक्क मुस्ताङ सुस्ता झन्डै 6 महिना, 5-6 महिना, 6 महिना त पुगेको छैन, 5 महिनै पुगेको छैन, 6 महिना पुग्ने कुरा भएन।
झन्डै 6 महिना।
अब जसरी अस्ति बालेन शाह चाहिँ सुटुक्क मुस्ताङ गए होइन, यति बेला सायद उनी फर्किसकेको अवस्था छ। अब 2 दिन जति मुस्ताङमा बसे प्रधानमन्त्री बालेन शाह। तर हर्क साम्पाङले चाहिँ हिजो संसदमा के उठाउनु भयो भने प्रधानमन्त्री बालेन शाह किन त्यहाँ मुस्ताङ जानुभयो, के कारणले जानुभयो, प्रधानमन्त्रीको जीवन त निजी हुँदैन, सार्वजनिक हुन्छ। अरू कुरा हावा खान जानुभएको हो भने काठमाडौँमै त्यस्ता राम्रा राम्रा हावा, शीतल हावा पाउने ठाउँहरू थियो होलान्। अब स्याउ खान जानुभएको हो भने मुस्ताङमा अहिले स्याउ पाकेको छ कि छैन त्यो पनि थाहा भएन। उहाँको भ्रमणको उद्देश्य के हो, सार्वजनिक हुनुपर्छ भन्ने कुरा नि गर्नुभयो। तर प्रधानमन्त्री बालेन शाहको जसरी यो गोप्य रूपमा जस्तो सुरक्षाकर्मीहरूलाई थाहै नदिकन के सुरक्षा अङ्गहरूलाई अब सेनाको गण गण क्याम्प क्याम्पभित्र चाहिँ ब्यारेक ब्यारेकभित्र चाहिँ छिर्नुभयो उहाँ जाँदा पनि होइन, तर एक ढङ्गले अरू सुरक्षाकर्मी निकायलाई चाहिँ जानकारी गराइन्न। प्रधानमन्त्री अब भोलि 10 गते फेरि संसदमा बोल्ने भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। आज 9 गते भयो। कसरी हेर्नुभयो तपाईँले यो सरकारको 5 वर्षको 5 महिनाको कार्यकाललाई कसरी हेर्नु भएको छ, कतिको काम सरकारले गरिरहेछ र प्रधानमन्त्री एकाएक मुस्ताङ किन गए? फेरि मुस्ताङको विषयमा धेरै कुराहरू छ कि युरेनियमको कुराहरू अथवा अरू गुम्बाको कुराहरू छ यताउता होइन, खम्पा विद्रोह त्यहीँबाट भएको कुराहरूले धेरै आशंका जन्मिएको छ। के भन्नुहुन्छ? सुरुमा त पहिला सरकारको काम कारबारले कसरी हेर्नुहुन्छ, त्यसपछि उहाँ सुटुक्क किन मुस्ताङ जानुभयो, हर्क साम्पाङले यो विषय सार्वजनिक हुनुपर्छ भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, मैले सबभन्दा पहिला मुस्ताङबाटै सुरु गर्छु।
हजुर।
मुस्ताङका जनताको प्रधानमन्त्री होइन र उहाँ?
हो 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 हो
जस्तो हर्क साम्पाङले काठमाडौँमा बसिरहेको भए हुन्थ्यो जुन भन्नुभयो नि, काठमाडौँको मात्रै प्रधानमन्त्री हो र उहाँ? प्रधानमन्त्री मुस्ताङको होइन, अथवा कुनै कुनाको दूर दराजको रिमोट एरियाको पनि प्रधानमन्त्री होइन र?
हो हो
मेरो जति प्रधानमन्त्री हो त्यहाँको पनि त्यति नै प्रधानमन्त्री हो क्या। आफ्नो देशभित्र त जहाँ पनि हिँड्न पाइएन र।
हो हो
अब हर्क साम्पाङजीले त्यहाँनिर चाहिँ अलिकति त्यो स्याउ खान गएको कुरा, प्रधानमन्त्रीलाई त्यो हावा खान गएको कुरालाई चाहिँ अलिकति मलाई त्यो हल्का फुल्का लाग्यो, त्यो चाहिँ राम्रो लागेन।
हावा खान गएको
किन लागेन भने आफ्नो देशभित्र उहाँले भन्न खोजेको चाहिँ, हर्क साम्पाङजीले भन्न खोजेको चाहिँ उहाँ चाहिँ के खान गएको, सबै चिज काठमाडौँमा छ भन्नुको अर्थ चाहिँ त्यहाँ गाँजा खान गएको हो कि अथवा यस्तै चिजहरू लागु औषध केही प्रयोग गर्न गएको हो कि, यहाँभन्दा मिठो त्यहाँ हुन्छ कि, तान्दाखेरि यहाँ स्वाट्ट सर्को हान्दाखेरि यहाँ भन्ने चाहेको चाहिँ नि अब त्यो आशय होला भित्र होइन, अब त्यो ठ्याक्कै भन्न त मिलेन। तर कुरा के हो भने अब त्यहाँ जानु नेगेटिभ कुरा लिन्न मैले, युरेनियमका कुराहरूलाई हेर्ने हो भने चाहिँ ती कुराहरूलाई हेर्ने हो भने चाहिँ नि हामीले बुझ्न जरुरी छ।
हो हो।
युरेनियम छ भने त्यहाँ प्रधानमन्त्री जानु त अनिवार्य छ नि त, छैन? युरेनियम त त्यहाँ अनुगमन गर्न पर्यो, त्यहाँ अब केही प्राविधिक लिएर गएको छ विशेषज्ञ भने त्यसलाई चाहिँ परिचालन गरेर यहाँ के छ त्यहाँ अन्य सम्भावना नि होला।
खोज अनुसन्धानको लागि होइन?
प्रधानमन्त्रीको नजरबाट हेर्दाखेरिमा त्यहाँ अन्य पर्यटनको सम्भावना होला होइन?
हो हो, मुस्ताङ त आफै पर्यटकीय रूपमा महत्त्वपूर्ण क्षेत्र हो।
होइन, अलरेडी पर्यटक एरिया हो भने त्यहाँ अलरेडी एकदमै धेरै अब फर्दर कसरी विकास गर्न सकिन्छ भन्ने पनि होला, अन्य केही पनि होला। अब त्यहाँ नाका, चाइनाको नाका खोलिरहेछ, त्यहाँ चाइनाको नाका कसरी चाहिँ व्यवस्थित भइरहेछ त्यो सबै हेर्नलाई होला। त्यसलाई चाहिँ हामीले ठुलो इस्यु बनाउनु पर्दैन। उनले सुरक्षा निकायलाई चाहिँ त्यति धेरै चाहिँ इन्फर्मेसन नदिइकन गएको भन्ने कुरा छ नि जुन, त्यो कुरामा चाहिँ मलाई किन गर्दैन भने एउटा प्रधानमन्त्री सामान्य तवरले जाँदाखेरिमा, सामान्य तवरले जाँदा पनि 5-6 वटा गाडी त मैले देखाएको थिएँ।
हो। हो।
अब त्यो 5-6 वटा गाडी लिएर जाँदामा चाहिँ सामान्य भन्न मिल्दैन, त्यो भयङ्कर तयारीकै साथ गए जस्तो देखिन्छ होइन। केही होला अब विदेशी निकायसँगको उहाँको सम्बन्ध
होइन, प्रधानमन्त्री त्यो अटोमेटिक सुरक्षा व्यवस्था त भइहाल्छ।
केही दिन अगाडि चाहिँ अमेरिकी विदेश मन्त्रीसँग भेटेको कुरा आएको थियो होइन। अब त्यो केही
होइन, विदेश मन्त्रीलाई त भेट्नु भएको छैन, त्यहाँ अमेरिकाबाट कोही विशेष दूतहरू आएको कुरा हो, विशेष दूतहरूलाई हो।
समथिङ त्यो भेटे जस्तो लाग्थ्यो होइन। अब उहाँहरूको केही कनेक्सन भए आन्तरिक कुरा छुट्टै होला, तर चाहिँ नि आफ्नो देशको प्रधानमन्त्री अब आफ्नै देशको कुनै कुनामा जाँदाखेरिमा त्यसलाई चाहिँ नि हामीले केही भन्न जरुरी छैन, मिल्दैन।
अन्यथा लिन मिल्दैन। तर प्रधानमन्त्री चाहिँ निजी भ्रमण भनेर त्यसरी जान मिल्छ त, सुरक्षा निकायलाई जानकारी नगराइकन भन्ने?
होइन, निजी भ्रमण हुन्छ नि, प्रधानमन्त्री भनेको मेसिन होइन नि, प्रधानमन्त्री भनेको एउटा व्यक्ति हो।
प्रधानमन्त्री जीवन आफैमा, प्रधानमन्त्रीको जीवन भनेको साझा जीवन हो होइन र?
होइन, साझा जीवन हुँदैमा ऊ त व्यक्ति त व्यक्ति हो नि।
होइन, उहाँ कहाँको बेडमा बेलुका श्रीमतीसँग सुत्नुहुन्छ, के हुन्छ, टोयलेट जानुहुन्छ, कति खानुहुन्छ, त्यो आफ्नो जीवन भन्नाले त्यो निजी जीवन भयो होला। तर कुनै ठाउँमा जाने, त्यो के कारणले जाने, के कारणले जानुभएको, त्यो उद्देश्य त सार्वजनिक हुनु पर्दैन, जनताले थाहा पाउनु पर्दैन, जनताले थाहा पाउनु पर्छ पर्दैन?
होइन, उद्देश्य होइन, जनताले थाहा पाउनु सबै कुरा जनताले थाहा पाउनु पर्दैन, किनभने कतिपय कुरा सेक्युरिटी प्रोटोकल पनि हुन्छ र सुरक्षा निकायलाई थाहा दिएरै जानु भएको छ, त्यो कुरा चाहिँ नि भएन। अब त्यस्ता कुराहरूमा चाहिँ हामीले औँला नठड्याउँ होइन। त्यो मैले त के भन्छु भने प्रधानमन्त्री सिंहदरबारमा भन्दा धेरै गाउँमा दूरदराज अछाममा पुगुन्, डडेलधुरा पुगुन्, अब अझ लिपुलेक भ्रमणमा गए अझै कति राम्रो हुन्थ्यो होला होइन। प्रधानमन्त्री लिपुलेक भ्रमणमा आगया भनेर हिन्दीमा चाहिँ नि तपाईँको च्यानलहरूले कति दिन्थ्यो होला, विरोध पनि गर्थ्यो होला अलिअलि होइन।
हो हो।
त्यहाँ गएको राम्रो, पूर्व ताप्लेजुङमा गएको
होइन, अहिले त भारतीय मिडियाहरूले त 4-5 महिना अगाडिका नायक अहिले खलनायक बने 4-5 महिनामै बालेन शाह भनेर पनि चर्चा गर्न थालिसक्यो।
होइन। एउटा कुरा यस्तो हुन्छ क्या, जस्तो सरकार 5 महिना पुग्दैछ, राइट?
हो हो।
5 महिना पुग्दै गर्दाखेरिमा एउटा कुरा के बुझ्नु जरुरी छ भने कतिपय कुराहरू ढङ्ग नपुगेर आला काँचा केटाकेटीले मट्याङ्ग्रा खेलाउँदाखेरिमा गुलेलीको सत्यनाश चाहिँ हुन्छ होइन।
हो हो हो।
अब तपाईँको कस्तो हुन्छ भने तर लडेपछि सिक्ने नै हो होइन। तपाईँले बच्चा जन्माउनु भयो भने बच्चा लड्यो अथवा बच्चाले ढुङ्गा हान्यो भनेर बच्चालाई नै फाल्ने होइन नि त, बच्चालाई सिकाउँदै जाने हो।
हो।
उहाँहरू पनि बच्चै हुनुहुन्छ, अब राजनीतिमा बच्चै हुनुहुन्छ,
ए, राजनीतिक रूपमा सरकारको अनुभवको हिसाबले बच्चै हो भन्नाले सिक्दै हुनुहुन्छ होइन, लर्निङ पिरियडमै हुनुहुन्छ होइन, पहिलोचोटि अनुभव लिँदै हुनुहुन्छ उहाँहरूले।
बच्चा हो नि, 5-6 महिनाको भनेको बच्चा होइन, एकदम लर्निङ। उहाँलाई शङ्काको सुविधा दिन मिल्छ। अझै मलाई लाग्छ 1 देखि 2 वर्ष चाहिँ नि हामीले उहाँलाई बच्चाकै रूपमा हेर्नुपर्छ। त्यसपछि चाहिँ नि उहाँहरूले यस्तै रवैयाहरू देखाउनु भयो भने जरै पनि जनताले स्वतः उखेलेर फाल्छन्। हामी कसैले बोल्नै पर्दैन क्या, कुनै राजनीतिक दलले बोलेर त्यो फेरि हुँदैन हुन्न।
ओहो।
प्रचण्डले आन्दोलन गर्छु म 5 लाख मान्छे उतार्छु भनेको छन् नि, त्यो हुनेवाला पनि छैन, सम्भवै छैन त्यो।
हो, हजुर हजुर।
किनकि ती नाक ती टाउकाहरूलाई कसैले पत्याउनेवालै छैनन् क्या।
मान्छे देउबा ओली प्रचण्ड आज पता।
ल भन्नुहोस् न एउटा कुरा, जनताले विश्वास गरेर यो सरकारलाई त्यत्रो 2/3 मत दिइसकेपछि अब त्यो 2/3 मतलाई चाहिँ हामीले अवमूल्यन गर्न मिल्छ? मिल्दैन नि।
हो।
उहाँहरूलाई चाहिँ काम गर्न दिनुपर्छ। फेरि उहाँहरूलाई हटाएर फेरि आउने को त? कि चाहिँ हर्क साम्पाङ आउनु पर्यो। उहाँको बिचरा अब यही संसदमा त उहाँको सिट त छैन, 5-6 सिट कति छ
हो। होइन, उहाँले त राजीनामा माग्नु पनि, यो ग्यास त वितरण गर्न सक्दैन, यो कुर्सी खाली गरे हुन्छ। अब रविजी अब सोच्नुहोस्, बालेनबाट देश बन्दैन, अब तपाईँले सम्हाल्नुहोस् भन्न थालिसक्नुभयो।
होइन, ग्यासको विषयमा चाहिँ मैले बुझेको कुरा के हो भने ग्यास सर्टेज भएको कारणले होइन, त्यहाँ पनि ढङ्ग नपुगेको क्या।
हजुर।
त जस्तो ग्यासको कुरा सवालमा, जस्तो सुकुम्बासीको सवालमा यिनीहरूको नियत चाहिँ खराब होइन, तर ढङ्ग नपुगेको क्या। बालेन शाहलाई एकपल्ट मैले भनेको थिएँ साहसी तर ढङ्ग नपुगेको युवा भनेर, आज त्यो प्रमाणित भएको छ होइन। मलाई लाग्छ यो सुनसरीको घटना भयो नि, जुन धार्मिक युद्ध भयो नि, हो यो घटनाबाट चाहिँ नि प्रधानमन्त्री धेरै पाठ सिकेको अनुभव प्राप्त गरे जस्तो लाग्छ।
हो
किनकि त्यो 2-4 दिनले सरकार पुरै हल्लिएको थियो कि, बुझ्नु भएन, जरै पाइ नि हल्लिएको थियो त यो सरकारै होइन।
हो हो
त्यो कारणले जनता, हामीले गल्ती गऱ्यौँ भने पनि जनताले चाहिँ छोड्दैन है, केपी ओलीलाई मात्रै होइन, बुझ्नु भएन, अर्को बालेनलाई पनि फालिदिन्छन्, सुदन गुरुङ पनि कोही होइनन् भनेर चाहिँ नि जनताले एउटा सन्देश दिए।
हजुर हजुर
त्यो सन्देश चाहिँ उनले बुझ्या जस्तो लाग्छ मेरो विचारमा।
हजुर। अब के छ त, अब प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने अवस्था भी आएको हो त, उनी असफल भइसक्यो हुन्।
होइन, अहिले तत्काल राजीनामा दिनु चाहिँ पर्दैन। किन पर्दैन भने अरू केही नभए पनि, ढङ्ग नपुगे पनि, जे भए पनि मेरो प्रधानमन्त्रीले भ्रष्टाचार चाहिँ गर्दैन है, सिर्जना गर्न नसके पनि ध्वंस चाहिँ गर्दैन, बिगार्न चाहिँ बिगार्दैन।
ए बिगारे चाहिँ बिगार्दैन, ए त्यसमा चाहिँ ढुक्क हुनु।
हो, यो चाहिँ ढुक्क छु म, यो चाहिँ ढुक्क छु।
अब कामै गर्न नसक्ने हो भने त भ्रष्टाचार गर्नु नगर्नुले के फरक पार्छ र, होइन र? कामै गर्न नसक्ने हो भने
होइन, भ्रष्टाचार आफूबाट जस्तो एउटा मूलबाट भ्रष्टाचार रोकियो भने तलका मान्छेहरू पनि अहिले धेरै डराएको। हामी सरकारी कार्यालयमा जाँदा पनि अलिक फरक पाउँछौँ कि त्यहाँ तपाईँको काम गर्दाखेरि।
ए भनसुन चल्दैन भन्ने कुराहरू आइरहेको छ अहिले, होइन?
अब भन्सुन केही न केही त्यो चल्दो रहेछ होइन, तर होइन छ छ छ केही न केही छ, तर सबै निमिट्याउन चाहिँ भएको छैन, तर धेरै लुकेर, धेरै छलेर, धेरै डराएर भएको छ है।
ए अँ, अनुभव गर्नुभयो होइन त? हो
अब यो कुरा स्वीकार्न पर्छ, अझै पनि हामीले एक्सन लिन जरुरी छ। तर तपाईँको चाहिँ यो प्रधानमन्त्री नै फाल्छु भनेर चाहिँ अहिले चाहिँ आउनु भनेको चाहिँ त्यो मूर्खता हो। यो फालेर विकल्प के दिने त? विकल्प
होइन, विकल्प के हर्क साम्पाङ हुन सक्दैन र विकल्प?
होइन, हर्क साम्पाङलाई त्यतिकै लर टपक्क टिपेर लर राख्ने त कुरो भएन नि त। संसदीय प्रणाली अनुसार त उनको त के अर्को चुनाव हुनु पर्यो कि महिनै पछि चुनाव गर्नु, 6-6 महिना चुनाव गर्नु, अनि देशको ढुकुटी त्यत्रो छ र बरा।
चुनाव गरेर जितेर आउनु पर्यो फेरि, हो बहुमत ल्याउनु पर्यो।
उहाँ स्वर्णिम वागले के भन्छन् भने ए पैसै भएन मलाई ल्याउन भनेर बिचरा दुईटा हात फैलाएर मागेका छन्, हो कि नहुनुहोस् त। अब यस्तो अवस्थामा अब फेरि चुनावमा जाने, फेरि सरकार फाल्ने, यो ढङ्गबाट हामी जान हुँदैन। चुनाव अर्को 5 वर्ष पछाडि नै हो है, तर अहिलेको यो सरकारलाई चाहिँ नि सही तरिकाले काम गर्न दियो र 2 वर्ष, अरू भन्दिनँ मैले, 2 वर्ष चाहिँ दिनुपर्छ। त्यो 2 वर्षमा पनि यसले केही ढङ्ग केही परिवर्तन आएन भने त्यसपछि हामीले फाल्नै पर्दैन, जनता आफै सुसूचित छ, उसैले फालिदिन्छ।
होइन, सरकारले अहिलेसम्म के गरेको छ यो सरकारले? तपाईँलाई चित्त बुझ्दो केही
होइन, सरकारले देखिने गरी त केही छैन, केही पनि छैन।
छैन, अनि किन राख्ने त्यस्तो सरकारलाई, कामै नगर्ने सरकारलाई?
होइन, यस्तो हो नि त। होइन, एउटा अर्थतन्त्रमा केही सुधार हुन्छ कि भन्ने आश चाहिँ मैले देखाएको छु, किनकि बाटो बाटोमा छरपष्टै फ्ल्याट र सटरहरू भाडामा देखिन्थे, अब अलिक घट्न थालेको छ, अलिक प्याक हुन थालेका छन् होइन, त्यो पनि एउटा सूचना हो।
ओहो।
अनि सरकारले चाहिँ नि दुर्गा प्रसाईसँग एउटा एक खालको चाहिँ नि तपाईँको सम्झौता गर्दैछ अरे, ब्ल्याक लिस्टेड जो गरी खान्छु भन्ने मान्छेहरू, जसले गरी खान्छु भन्ने मान्छेहरू
भन्नाले लघुवित्त पीडितहरूसँग सहमति गरेको भन्ने।
होइन, जोसुकै पनि जो गरी खान्छु भन्ने मान्छे छ त्यो मान्छे सबै ब्ल्याक लिस्टेड छ कि।
ओहो ओहो
अनि उसले सरकारले त्यो तिनीहरूलाई ब्ल्याक लिस्टमा राखेर आफू नाचेर के फाइदा छ र? छैन नि। हो, उनीहरूलाई ब्ल्याक लिस्ट खोलिदिने बित्तिकै उनीहरूबाट फेरि चाहिँ नि यो बैङ्किङ क्षेत्रमा थुप्रिएको तरलता त्यसपछि चाहिँ व्यवस्थापन हुन थाल्छ। त्यसपछि मार्केट चलायमान हुन्छ, मार्केट चलायमान भएपछि देशको अर्थतन्त्रले चाहिँ नि एउटा फड्को मार्छ। अलिकति हामीले त्यो देख्न बाँकी छ। यो कुरा रियलाइज गरेको छ अहिलेको सरकारले जस्तो लाग्छ। नभए तपाईँले हेर्नुभयो भने यो देशको सही अभियन्ता भनेको चाहिँ दुर्गा प्रसाई पनि होइन, आर्थिक अभियन्ता गरिखाने व्यवस्थापन गर्देऊ भन्ने त दुर्गा प्रसाई हो नि त।
दल बोलेकै टुङ्गो छैन उनको, कहिले के भन्छन्, कहिले ए यो देश भारतलाई जिम्मा लाउँ मोटरसाइकल त सस्तो पाइन्थ्यो भन्छन् कहिले कहिले।
तर दुर्गा यस्तो भयो क्या, दुर्गा प्रसाईले दुईटा, सुन्नु न, दुर्गा प्रसाईले दुईटा गल्ती गरे आफ्नो आन्दोलनलाई लगेर लघुवित्त पीडितहरूको त्यो बिचरा बेग्रा आन्दोलनकारीहरूलाई लगेर चाहिँ हिन्दू धर्म र राजासँग जोडेर फेरि उसले आफ्नो रोटी सेकाउने काम गरे।
भन्नाले हिन्दू धर्म सम्भव छैन देशमा, होइन?
त्यो त यस्तो हो नि त, मेरो धर्म त हिन्दू नै हो नि, तर सबैलाई हिन्दू नै मान्नुपर्छ, राजा नै मान्नुपर्छ भन्नु मिल्दैन क्या, बुझ्नु भएन?
स्वतन्त्रता छ होइन?
आजभन्दा 17-18 वर्ष अगाडि राजै थिएन यो देशमा, अनि कत्रो उपद्रव पर्दा के अरे विकास भएको थियो त नि, होइन ल भन्नु त।
ओहो, भए चाहिँ के त? विकास भएको भए त यो ढङ्गले परिवर्तन होइन, जनताले आन्दोलन गर्नु पर्छ।
सरी, विकास भएको भए यो माओवादी जन्मिन्थेन, त्यत्र मान्छे मर्दै मर्थेनन्।
ओहो,
विकास भएको भए हाम्रो देशमा राजा भएकै टाइममा जापानले त्यत्रो विकास गरे होइन, होइन? विश्वमा राजा भएका नभएका होइन ल, औद्योगिक क्रान्ति पनि त्यही बेलामा भयो होइन, सम्पूर्ण क्रान्तिहरू त्यही बेलामा भएनन्। विदेशमा तपाईँ उनीहरू कहाँ माथि पुगे, हाम्रो यत्रो पुरानो देश किन विकास भएन? भारतभन्दा पुरानो देश होइन हामी, यति
ओहो, भारत त 100 वर्ष पनि पुगेको छैन।
त्यो 1947मा 45मा आजाद भएको देश होइन।
हो,
हामी त कहिल्यै तपाईँको चाहिँ नि कसैको अधीनस्थमा रहेनौँ, होइन ल भन्नु त।
हो, सुरुदेखि नै हामी त कुनै उपनिवेश पनि भएन, स्वतन्त्र राष्ट्र भएर।
युरोपका कतिपय देशहरू, गल्फ भनेको हिजो उदाएको देश, 30-40 वर्ष पहिलाका देशहरू, उत्तर कोरियालाई खाद्यान्न पठाउने देश होइन, तर सरी दक्षिण कोरियालाई।
दक्षिण कोरिया, उत्तर
अब यस्तो अवस्थामा चाहिँ हामीले अब यो राजा राजा भनेर ब्याक फायर गर्न हुँदैन, हामी फेरि पछाडि जान्न, इतिहास खोज्दैन।
ए पछाडि पछाडि जानु हुँदैन। अब बालेन शाहकै कुरा गर्नु, भोलि के संसद आएर जवाफ देला नि त बालेन शाहले?
बालेन शाह ढुक्क भएर जवाब देऊ, तिम्रो जस्तो बोली पनि जनताले सुन्यो भने खुसी हुनेवाला छन् होइन। तिमी बोल्दै नबोलेर खालि चुप्पी बसेर समस्याको समाधान हुन्छ नभन, आएर बोल्देऊ, जे बोले पनि तिमीलाई जनताले माफी दिएकै छन्, अहिले तिम्रो पक्षमा छ समय होइन।
हजुर।
तर नराम्रो नगर, नराम्रो गर्यो भने तिमीलाई पनि फेरि कानका जरा उखेलेर फेरि उठकी बस गराएर तिमीलाई चाहिँ नि फेरि हेलिकप्टर त के कुरा, तिमी खोलाको बाटो पनि भाग्न पाउने छैनौ है।
हो,
त्यस्तो अवस्थामा अहिले चाहिँ तिमीले गर्न खोजेका कुराहरू के छ त्यो सबै कुराहरू लेखेर ल्याएर मजाले वाचन गरिदेऊ होइन।
ए संसद आउनु पर्यो, हर्क साम्पाङले भने जस्तै संसदमा आएर बोल्नु पर्यो, जवाबदेही चाहिँ हुनुपर्छ होइन?
पर्छ पर्छ
जस्तो हर्क साम्पाङले चाहिँ अब रविले सम्हाल्नु पर्यो देश भन्नुभएको छ, बालेनको विकल्प रवि हो कि होइन?
होइन। बालेनको विरुद्ध त विकल्प त रवि होइन, होइन होइन होइन।
विकल्प बरु को हुनसक्छ? बरु हर्क हुनसक्छ?
यस्तो हो, अब कि नयाँ मान्छे आउनु पर्यो एकदम आइडिया भएको होइन, होइन कि हर्क साम्पाङको पनि एउटा एजेन्डा त छ नि त।
ओहो,
जस्तो हर्क साम्पाङले श्रमलाई एउटा संस्कृति बनाएर अगाडि बढाउँ, श्रम भनेको चाहिँ यो देशको चाहिँ एउटा मूल मन्त्र हुनुपर्छ, त्यसले मात्रै हाम्रो देश विकास गर्छ, हाम्रो मात्रै होइन विश्वमै श्रमले अगाडि बढेको हो नि त।
ओहो, हो होइन, दक्षिण कोरिया चिनहरूमा पनि हिजो श्रमदानै भएको थियो, ठुल्ठुलो कामहरू गर्नु।
अहिले पनि तपाईँ जापान जानुभयो भने यहाँका मान्छेले के मिहिनेत गर्छ हेर्नुहोस् त, उनीहरू 16 घन्टासम्म काम गर्छन्, नसुती पनि काम गर्छन्,
हो, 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 यहाँ त 16 घन्टा सुत्छन् होइन, 4-5 घन्टा काम गरेर चाहिँ गर्छन्, 2-3 घन्टा त्यति खेलेर जान्छन्।
16 घन्टा सुत्छन्। हामी त धेरै अल्छी हो नि त, नेपालीहरू त चरम अल्छी हुन् क्या, हामीले विकास भएन भन्छौँ नि अर्कालाई, हो कि भन्नु त।
हो हो, हो हो,
तपाईँको चाहिँ नि दिनभरि तास र क्यारम बोर्ड खेलेर होइन, बेलुका गएर ड्याममा अझ थर्काइ थर्काइ बुढीलाई अथवा आमा बाउलाई थर्काएर चाहिँ नि भात खाएको छ, ड्याममा सुत्या छ, भोलिपल्ट फेरि निक्लेर गएर फेरि तास र क्यारम बोर्ड खेलेको छ, ल्याउनुहोस्।
हो,
अनि टिकटकमा र तपाईँको फेसबुकमा चाहिँ मिठो गफ लागेको छ हेर्नुहोस्, देश कसरी बनेन भनेर उसैले तन्का दिएर कुरा गर्छ,
हो, आफै चाहिँ केही गर्दैन, फेरि देश बनाउन आफू केही गर्दैन।
आफू माफक भूत के गर्दैन। उसले उसको एक महिनाको सारांश हेर्ने हो भने उसले चाहिँ नि विकास हुने केही पनि गरेको छैन के।
हो, तर फेरि देश बनाउन ऊ आफै धेरै ठुलो भाषण दिन्छ होइन।
तर एउटा कुरा यतिको सरकारले चाहिँ नि अनिवार्य श्रमसँग जोडिएर तपाईँको चाहिँ आफ्नो काम आफै गरौँ र जसरी हुन्छ गाउँका जग्गा जमिन बाँझो नराखौँ होइन।
हो, हो हो,
अब यो जङ्गली जनावर बाँदर साँदर व्यवस्थापन हामी गरिदिन्छौँ, तिमीहरू काम गर, श्रम गर, यो देशमा उत्पादन गरेर यही देशमा खाउँ र बाँकी रहेको विदेशीलाई बेचौँ भन्ने तरिकाले चाहिँ गएको भए अहिले बालेन सरकारको विरोध गर्ने पनि कोही हुन्थेन, किनभने मान्छे व्यस्त हुन्थ्यो नि त होइन।
हो, होइन भनेपछि बालेनको विकल्प रवि होइन? त्यसो भए किन रवि चाहिँ होइन त?
होइन, रविजी विकल्प किन होइन भने रविजी र बालेनजीमा फरक के छ र? त्यो बोल्ने र नबोल्ने मात्रै होइन र, के छ र?
ए पार्टी त एउटै हो नि त होइन?
अब उनी बोल्छन्, उनी मिडियाका मान्छे हुन्, उनी बोल्दैनन्, त्यो बोलीले मात्रै के गर्ने होइन, काम चाहियो, काम चाहियो क्या होइन।
ए कार्यक्रम त एउटै होला होइन? हो हो हो
र अर्को विद्वान अर्थमन्त्री भनेको छौँ नि हामीले स्वर्णिम वाग्लेजीलाई, उहाँले गर्न खोजेको के हो होइन?
हो हो,
अब नेपाललाई त खास अर्थ मन्त्रालयको काम चाहिँ धेरै हुन्छ क्या राहत दिनका लागि।
हो हो हो,
हामीले एकपटक अब भन्न त जेसुकै भने पनि बाबुराम भट्टराईको पालामा चाहिँ राहत पाएको थियो नि मान्छेहरूले, होइन?
ओहो हो, साना किसानहरूले कम्तीमा पनि होइन कृषि ब्याङ्कको लोन बिना हुँदाखेरि धेरै राहत मिल्यो।
त्यो इन्स्टेन्ट होइन, इन्स्टेन्ट तुरुन्त राहतको प्याकेज चाहिँ ल्याउनुपर्छ क्या। मान्छे धेरै पीडित भए, विदेश जाने क्रम रोकिएकै छैन।
हो ओहो
वैदेशिक रोजगारमा त अहिले त मलेसियै सिन्डिकेट हुने अरे, होइन?
हो
25वटा मेन पावरले मलेसियाको सम्पूर्ण जिम्मा लिने अरे, भनेपछि त्यहाँ कत्रो चलखेल होला।
हो
त्यो बुझ्नु भएको छ तपाईँले?
हो
त्यस्ता सिन्डिकेट कति ठाउँ भएको छ। तपाईँले माइती घरमा जानुभयो भने पोल्ट्री फार्म के कुखुरा पालन गर्ने किसानहरू आन्दोलित छन्।
ओहो
अनि त्यो आन्दोलन किन भयो होला? ठुला किसानहरू त्यहाँ किन आएनन्? यो सिन्डिकेट छ त्यहाँ पनि।
ओहो
हो, यो सिन्डिकेटको भित्रभित्र छिर्न जरुरी छ क्या सरकार।
ओहो
सरकारले अहिलेसम्म त्यो मेसै पाएको छैन। गाडी किनेर ल्याउँदा सिन्डिकेट छ, चामल किन्ने ठाउँ सिन्डिकेट छ, चामल जसले आयात गर्छ नि त्यहाँ सिन्डिकेट छ।
ओहो
तपाईँको चाहिँ जेमा पनि के सामानहरू हुन्छ नि, अब तपाईँको चाहिँ नि सरफ ल्याउँदाखेरिमा तपाईँको सिन्डिकेट रहेछ, सरफ जसले आयात गर्छ त्यसले सिन्डिकेट गराएको छ।
ओहो
हरेक क्षेत्रमा ठुला ठुला व्यापारीले चाहिँ सिन्डिकेट गराएका छन्, होइन? हो, यिनीहरूले चाहिँ नि सिन्डिकेट चाहिँ तोड्नुपर्छ। केही हदसम्म तोड्न खोजेको छ, तर चाहिँ नि यो पुरै तोड्नुपर्छ क्या, तोड्न सकेन भने हुँदैन।
हो। अब जस्तो गरिमाको बलात्कार पछि हत्याको प्रकरण हेर्नु त 3 वर्षीय बालिका है, अब नाबालिका सन्जिदा पनि मुटु कामेर आउँछ त्यहाँ बाह्रमा जुन घटना भयो, यो ढङ्गको देशमा यो अपराधको घटना किन बढिरहेको छ? अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने आवाज पनि उठिराख्दाखेरि फेरि अस्ति मात्रै फेरि यो जो आरोपितहरू अभियुक्तहरू छन् उनीहरूको बयान पनि बाहिरियो होइन। अब के के त्यो बयान बाहिर ल्याउने सार्वजनिक गर्ने प्रहरी हलदार कुमार विकलाई पनि पक्राउ गरिएको भन्ने कुराहरू पनि आइरहेको छ। के भइरहेछ देशमा, किन यो ढङ्गले अपराध बढिरहेछ?
होइन, बलात्कारी
ती 3 वर्षीय बालिकालाई समेत बलात्कार गर्न नछोड्ने यस्तो यो के किन यस्तो परिपाटी, यो ढङ्गको किन यस्तो भइरहेछ समाजमा?
होइन, त्यो मैले हेरेको त्यो बिचरा त्यो नानी 3 वर्षको रहेछ, बलात्कार गर्ने केटा चाहिँ 16 वर्षको छ। हेर्नुहोस् है, त्यो 16 वर्षको युवाको मनमा हामीले कस्तो खालको मानसिकता विकास गरिदियौँ। मुख्य कुरा मानसिकतामा केन्द्रित हुन जरुरी छ। यो विचार हो, एक खालको चाहिँ फैलिएको यो मानसिकता हो। यस्ता घटना त्यहाँ मात्रै होइन, धेरै घटिरहेछन्। कोही कोहीलाई बाउले छोरीलाई बलात्कार गरेको देखिया छ, कोहीले दाइले बहिनीलाई गरेको छ, होइन? कोहीले 20 वर्षको केटाले उहाँ 60 वर्षको महिलालाई गरेको छ। यो कस्तो खालको म मानसिकता डेभलप गरिरहेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो बलात्कार मान्छेको शरीरमा जब चाहिँ उसको बायोलोजिकल चेन्ज आउने बेला हुन्छ नि, उमेर हुन्छ नि, टिनेज हुन्छ नि, हो यो बेलामा चाहिँ कस्ता कस्ता परिवर्तनहरू आउँछ, त्यसलाई हामीले कसरी सम्हाल्ने भनेर चाहिँ नि हामीले एउटा शिक्षा दिन त जरुरी छ। कम्तीमा 5-6 वर्ष, 5-6 कक्षापछि होइन, 10 कक्षाभित्र,
ए होइन, राज्यसभाकै सांसद रन्जु दर्शनले त एक कक्षादेखि नै यौन शिक्षा चाहिँ लागू गर्दाखेरि बच्चा उनीहरूले त आफ्नो अङ्गको बारेमा खासै जानकारी नै हुँदैन।
अनि एक कक्षाबाट पढ्दैन होइन, अब त्यो थाहै हुँदैन। कम्तीमा उनीहरूलाई इमोसनली चेन्ज हुने बेला हुन्छ नि, 5 कक्षा 6 कक्षादेखि चाहिँ नि उनीहरू
हो, 4-5 कक्षादेखि होइन के होइन, 5 कक्षामा त अहिले पनि शारीरिक शिक्षा त पढाइ भइहाल्छ नि, त्यो त भइहाल्छ त गाउँमा।
होइन, त्यो बलात्कारका कुराहरू अब यस्तो इमोसनल चेन्ज भयो होला, आफूलाई कसरी चाहिँ नि म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने, त्यस्ता विचारहरू
ए अपराधका कुरा के भन्नुभयो? स्वतः स्फूर्त आउँछ।
स्वतःस्फूर्त आउँछ नि, सबैको मनमा आउँछ, तर त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने हो।
हो, व्यवस्थापन।
त्यो जस्तो मान्छे चाहिँ नि 6 वर्ष 6 कक्षा 7 कक्षा पढ्ने बेला मान्छे अरूले साथीभाइले कस्ता कुरा गर्छन् त्यो कुरा माइन्डमा रहन्छ नि त, हो कि ल भन्नु त।
ओहो
अनि तपाईँको चाहिँ नि समाज कस्तो खालको छ, घरको परिस्थिति कस्तो खालको छ, बाबुआमा कतिको बुझ्ने खालका छन् होइन, जेसुकै भए पनि स्कुलबाट अथवा चाहिँ वडा कार्यालयहरूले अथवा नगरपालिकाहरूले अब सरकारको चाहिँ डाइरेक्ट केन्द्रबाट एउटा चाहिँ संयन्त्र बनाएर भए पनि एक खालको चाहिँ नि यो रेगुलर शिक्षा चाहिँ दिन जरुरी छ है।
ओहो
किनभने यौन स्वास्थ्य मात्रै होइन क्या, मान्छेले व्यापार व्यवसाय गरेर असफल भयो भने पनि झुन्डेर मरेको छैन,
ओहो
त्यो असफल हुँदा कसरी म्यानेजमेन्ट गर्ने भनेर खोइ दिएको शिक्षा हो कि भन्नु त। सफल हुन जसले नि सिकाएको छ, पैसा कमाउनु पर्छ, पैसा असफल
हो हो, असफल हुँदा पनि निराश नभएर कसरी काममा लागिरहने भन्ने कुरा त
मान्छेलाई वास्तवमा शिक्षा दिनु भनेको के हो भने असफल हुँदा कसरी म्यानेजमेन्ट गर्ने।
हो। सफलता त जो पनि रमाइहाल्छ नि।
सफलतामा त त्यो सिकाउनै पर्दैन क्या, ऊ आफै इन्करेज भइहाल्छ होइन।
हो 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 हो
तर असफलता हुँदाखेरिमा तपाईँको चाहिँ नि धेरै मान्छे मरे, आत्मदाह गरेर अस्ति भर्खर कति मान्छे मरिरहेछन् होइन। यो रोक्ने हो भने असफलता शिक्षा दिनुपर्छ कि।
असफलता हुँदाखेरिमा कसरी म्यानेजमेन्ट गर्ने भन्ने शिक्षालाई
असफलताको अवस्थाको चरणलाई कसरी पार गर्ने है?
कसरी पार गर्ने यो चाहिँ दिन जरुरी छ। र त्यो बलात्कारको पनि तपाईँको चाहिँ त्यो एउटा
मान्छे के मृत्युदण्ड समाधान हुन सक्छ त बलात्कारीलाई फाँसी दिने कानुन बनायो भने?
त्यो दुइटै कुरा हो। त्यो मृत्युदण्ड दिँदैमा सफल पनि हुँदैन होइन, तर मृत्युदण्डले चाहिँ डराउँछ र उसले गर्दैन भन्ने कुरा हो। तर त्यो त्यहाँ त कस्तो देखियो भने 16 वर्षकै बच्चाले यता 3 वर्षको बच्चालाई बलात्कार गरेर मार्यो कि भनेपछि त्यो 16 वर्षको मानसिकता त मान्छेको 12-13 वर्षबाटै सुरु हुन्छ। त्यो बच्चा हत्यारै बच्चा हो, त्यसले त्यहाँ नघटाए पनि अन्त घटाउँदै घटाउँथ्यो, किनभने त्यो मानसिकता नै क्रिमिनल टाइपको ब्याकग्राउन्ड हुने नै खालको बच्चा हो त्यो होइन। तपाईँले त्यो भिडियोमा पनि देख्नु भएको छ, त्यो हाँसेर कस्तो शानका साथ कुरा गरिरहेको छ क्या त्यसले होइन। अब त्यो मानसिकता नै त्यसरी डेभलप भएको बच्चा हो, त्यसलाई त त्यो डेथ पेनाल्टी दिए पनि हुन्छ, जे दिए नि हुन्छ क्या त्यसलाई, त्यो कसैले विरोधै गर्दैन। त्यसको त्यो तपाईँको बलात्कार गर्ने अङ्ग जुन यौनाङ्ग छ नि,
तर नेपालको संविधानमा होइन कसैलाई पनि मृत्युदण्ड दिन पाइने छैन भनेको छ नि त।
यौनाङ्ग छ नि, यौनाङ्ग छेदन भनेको छ, के भनेको छ, के भनेको छ, त्यो चाहिँ सरकारले त्यो मनन गरेर त्यही खालको कानुन ल्याओस्।
होइन, यहाँ चाहिँ फेरि कति बेला यो त बच्चाको घटना, यो प्रमाणित हुने कुरा रह्यो होला होइन, आफ्नो ठाउँमा रह्यो। तर कतिपय ठाउँमा चाहिँ हनी ट्र्यापिङ जस्तो कसैलाई होइन अब भन्नाले अब सहमतिमै सम्बन्ध राख्ने, पछि केही बार्गेनिङ मिलेन भने अनि बलात्कार भन्दै हो।
त्यो पनि बलात्कार हो, त्यो पनि त्यसलाई पनि सेम केसमा सेम पिँजडामा राख्नुपर्छ। जस्तो बलात्कार गरेका हत्या गरेका मान्छेहरूलाई राख्ने सेलै फरक बनाउनुपर्छ क्या जेलमा, बुझ्नु भएन?
होइन, जस्तो बलात्कारकै नाममा कसैले चाहिँ त्यो फसाउन खोज्ने त्यो नियतका साथ त्यो भयो भने त्यसलाई चाहिँ कसरी हेर्ने?
त्यो पनि बलात्कार झन् बराबरकै हो क्या, बलात्कार वा बलात्कार सरहको कोटीमा राख्नुपर्छ त्यसलाई, किनकि सहमतिमा सम्बन्ध राख्ने उमेर पुगेकाले होइन, त्यसलाई मेनिपुलेट गर्ने, मिठो बोल्ने होइन, आकर्षित गर्ने होइन, अनि लाने, दुई चारपल्ट सम्बन्ध गर्दासँग केही पनि भएन, पाउँदासँग केही भएन, अब पाउन छोडेपछि लौ बलात्कार गर्यो भन्ने छ नि।
हो हो हो।
फेरि त्यो बलात्कार होइन होइन, त्यसमा चाहिँ के गर्नुपर्छ भने त्यसलाई फेरि बलात्कारको एउटा निर्विकल्प बलात्कारलाई चाहिँ कडाभन्दा कडा कानुन हुनु पर्यो होइन।
त्यो चाहिँ केटा दोषी कि केटी दोषी हुन्छ?
फेरि त्यसलाई पनि ल बलात्कारकै कोटीमा राख्ने हो भने त फेरि एउटा निर्दोष पनि त फस्यो नि त त्यहाँ होइन।
बुझ्यो? हो हो
त्यो भएर चाहिँ त्यो क्याटेगोरी बनाइनु पर्छ होइन।
हो, त्यसलाई अलिकति कम सजाय अथवा त्यो ढङ्गले होइन।
होइन, कम सजाय भन्दा पनि त्यो बलात्कारै हो कि होइन,
होइन, फेरि कोही कोहीले जस्तो सहमतिमै सम्बन्ध भए पनि कोही कोहीले बिहाको आश्वासन दिएर ए तँलाई त मन पराउँछु म, तिमीलाई मन पराउँछु म, बिहा गर्छु भनेर त्यो शोषण, शारीरिक शोषण गर्ने त्यो पनि करणी हो नि त होइन?
त्यसलाई त होइन, त्यो करणी होइन, त्यो करणी किनभने
होइन, बिहा गर्छु भन्दै आश्वासन दिएर, झुटो आश्वासन दिएर पछि
आश्वासन दिँदैमा किन थाप्न जानु त? आश्वासन दिँदैमा गएर थाप्नुलाई चाहिँ बलात्कार भनिन्न, त्यसलाई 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 धोका भन्न मिल्छ, बुझ्नु भएन?
होइन, त्यस्तो शब्द चाहिँ अहिले प्रयोग नगर, अलिक प्रयोग नगर त्यस्तो शब्द।
कसैलाई त्यो धोका दिएको भयो क्या, त्यो धोकालाई पनि कानुनी कटघरामा त ल्याउनु पर्यो होइन। तर तपाईँको कुरा के हुन्छ भने जस्तो कसैले मेनिपुलेट गरेको भरमा होइन गएर शारीरिक सम्बन्ध उमेर नपुगेको भए छुट्टै कुरा हो, उमेर पुगेको मान्छेले त शारीरिक सम्बन्ध राख्न त तयार हुन दिनु त भएन नि त होइन। अनि त्यो शारीरिक सम्बन्ध राखेर तपाईँको चाहिँ उसले धोका दियो भने त्यसलाई धोकाको क्याटेगोरीमा राख्न मिल्यो, त्यसलाई पनि कानुनले एउटा ऱ्यापअप गर्नु पर्यो होइन। तर तपाईँको चाहिँ नि त्यसलाई त बलात्कार कोटीमा त राख्न मिल्दैन।
हजुर, अब अन्तिममा यो देउबा काङ्ग्रेस चाहिँ फेरि यो जस्तो गगन थापाले नियमित महाधिवेशन असोजमा गरेको कुरा आइरहेको सर्वोच्च गएको छन्, के चाहिँ यो गगन र देउबाको लफडालाई कसरी हेर्नुभयो? अब उनी आए, स्वदेश आए साउन 28 गते, फेरि भव्य स्वागत भयो एयरपोर्टमा।
अब
हिजो जेनजी आन्दोलन कुटिँदा कोही मान्छे कार्यकर्ता देखेन, अस्ति चाहिँ हजारौँ देखिए।
होइन, त्यो त यस्तो हो नि त, काङ्ग्रेसहरू त कायरै हुन् नि, पहिला पनि माओवादी लहट्दा त सबभन्दा बढी पहिला भागेका हुने काङ्ग्रेसहरू हुन् गाउँबाट होइन। अब कुरा के हो भने अब अंश लाएर छुट्याइदिएको छोरोको बुढाबुढी होइन, पल्लो कुना बारी कुना झगडा गर्छन् भने अब त्यो अरूले हेर्न जरुरी छैन क्या। पहिला अंश माग्ने बेला चाहिँ नि पाखुरा ठेलाठेल गर्ने होइन, एकदम नानाभाँती गरेर मलाई अंश लिए भन्ने बुढाबुढी नै उफ्रिएर जब अंश दिन्छन् त्यसपछि पल्लो कुना गएर बुढाबुढी नै झगडा गरे भने त्यहाँ अरूले के गर्न मिल्छ र?
मान्छे काङ्ग्रेसको वास्तै नगरे हुन्छ अब।
मिल्छ? मिल्दैन। अब यो पुरानो पार्टीतिर चाहिँ धेरै दिमाग नलगाउँ,
ए बहसै नगरे पनि हुन्छ।
बसे नगर्ने। अब आयो भने बरु त्यो हर्क साम्पाङ ठिक छन्, त्यही दुर्गा प्रसाईहरू ठिक छन्, अरूलाई म त्यति एप्रिसिएट गर्दिनँ।
हस्, धन्यवाद।